नेपालको प्रशासनिक इतिहासमा सरकारी सेवा सधैँ एउटा यस्तो ऐझेरो बनेको छ जसले राज्य र जनता बीचको दूरीलाई केवल बढाउने काम मात्र गरेको छैन, बरु आम नागरिकमा राज्यप्रति नै चरम वितृष्णा पैदा गरिदिएको छ। सिंहदरबारदेखि गाउँपालिका वडा कार्यालयसम्म धाउने हरेक सर्वसाधारणहरूको कथा उस्तै छ। भोलि आउनुहोस्, प्रक्रिया पुगेन, हाकिम साहब मिटिङमा हुनुहुन्छ वा सिधै भन्नुपर्दा हामीलाई के फाइदा हुन्छ भन्ने आशयका हाउभाउहरू। यस्तो दयनीय र भ्रष्ट प्रशासनिक संयन्त्रको जगमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जुन सुधारको मार्गचित्र अघि सारेको छ, त्यसले पक्कै पनि एउटा ठूलो बहसको ढोका खोलिदिएको छ। रास्वपाको प्रस्ताव केवल ससाना टालटुल गर्ने योजना मात्र होइन, बरु यसले नेपालको कर्मचारी तन्त्रको चरित्र र कार्यशैलीमै आमूल परिवर्तनको परिकल्पना गरेको देखिन्छ। नेपालमा सरकारी सेवा भनेको जनताका लागि अधिकार होइन, बरु कर्मचारीको निगाह जस्तो बनेको छ। ढिलासुस्ती, कमिसन तन्त्र, भनसुन र आफन्तवादले यति गहिरो जरा गाडेको छ कि पैसा र पहुँच नहुने मानिसले सामान्य कामका लागि पनि हप्तौं कुर्नुपर्ने बाध्यता छ। रास्वपाले पहिचान गरेको मुख्य समस्या भनेको कर्मचारीहरूको उत्तरदायित्वको दिशा हो। हालको प्रणालीमा कर्मचारीहरू जनताप्रति होइन, आफ्ना हाकिम र राजनीतिक दलका नेताहरूप्रति उत्तरदायी छन्, किनभने उनीहरूको सरुवा, बढुवा र सेवा सुविधाको साँचो तिनै हाकिम र नेताको हातमा छ। जबसम्म कर्मचारीको भविष्य जनताको हातमा हुँदैन, तबसम्म उसले जनतालाई सेवाग्राही होइन, याचकको रूपमा देखिरहन्छ। रास्वपाले ल्याएको क्यूआर कोड र सार्वजनिक मूल्याङ्कन प्रणाली यही शक्ति सन्तुलनलाई उल्ट्याउने एउटा कडा अस्त्र हुन सक्छ। प्रस्तावित योजना अनुसार प्रत्येक कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन अब बन्द कोठामा हाकिमले लेख्ने गोप्य प्रतिवेदनमा मात्र सीमित हुने छैन। जब सेवाग्राहीले सेवा लिइसकेपछि सोझै आफ्नो प्रतिक्रिया र रेटिङ दिन पाउनेछ, तब कर्मचारीमा एउटा मनोवैज्ञानिक दबाव सिर्जना हुनेछ। यो प्रणालीले एउटा यस्तो वातावरण बनाउँछ जहाँ कर्मचारीले आज कतिजना नेतालाई खुसी पारे भन्दा पनि आज कतिजना जनतालाई वा सेवाग्राहीलाई सन्तुष्ट पारे भनेर सोच्न बाध्य हुनेछ। 50% भन्दा कम अङ्क ल्याउनेलाई कारबाही र उत्कृष्टलाई पुरस्कारको व्यवस्थाले कर्मचारी तन्त्रमा वर्षौंदेखि जमेर बसेको काम नगरे पनि तलब पाकिहाल्छ भन्ने मानसिकतामा ठूलो धक्का दिनेछ। यसले सरकारी सेवालाई निजी क्षेत्रको जस्तै प्रतिस्पर्धी र नतिजामुखी बनाउनेछ। तर यो सुधारको बाटो जति आकर्षक देखिन्छ त्यति नै चुनौतीपूर्ण पनि छ। नेपालको कर्मचारी तन्त्र एउटा यस्तो किल्ला हो जहाँ ट्रेड युनियनका नाममा दलीय राजनीतिले गहिरो जरा गाडेको छ। रास्वपाले अघि सारेको सुधारका योजनाहरू लागू गर्न सबैभन्दा ठूलो अवरोध तिनै राजनीतिक संरक्षण प्राप्त कर्मचारी सङ्गठनहरूबाट हुने निश्चित छ। जो कर्मचारी वर्षौंदेखि नेताको चाकरी गरेर आकर्षक ठाउँमा बसिरहेका छन्, उनीहरूले आफूलाई जनताको मूल्याङ्कनको कसीमा राख्नु कहिल्यै सहज मान्ने छैनन्। रास्वपाको यो योजना सफल हुनका लागि केवल नीति मात्र पर्याप्त छैन, यसका लागि कठोर राजनीतिक इच्छा शक्ति र प्रशासनिक कानुनमा ठूलो संशोधनको आवश्यकता पर्दछ। रास्वपाले अघि सारेको अर्को महत्त्वपूर्ण पक्ष भनेको कर्मचारीहरूको सम्मानजनक जीवन र सुरक्षाको ग्यारेन्टी हो। यो अत्यन्तै व्यावहारिक र सन्तुलित दृष्टिकोण पनि हो। केवल दण्ड दिएर मात्र सुधार सम्भव छैन। यदि कर्मचारीले आफ्नो र आफ्नो परिवारको न्यूनतम आवश्यकता पूरा गर्न सक्ने गरी तलब र सुविधा पाउँदैनन् भने उसले भ्रष्टाचारको बाटो रोज्ने सम्भावना सधैँ रहनेछ। रास्वपाले कर्मचारीलाई स्मार्ट र मेहनती बनाउन तालिम दिने, बोनस र ओभरटाइमको व्यवस्था गर्ने जुन कुरा गरेको छ, यसले कर्मचारीलाई कामप्रति थप उत्प्रेरित गर्नेछ। एउटा कर्मचारीले जब गौरवका साथ भन्न सक्छ कि मैले राम्रो काम गरेर राज्यबाट अतिरिक्त सुविधा पाएको हुँ, तब उसले टेबल मुनिबाट पैसा लिने जोखिम उठाउनु अघि 100 पटक सोच्नेछ। राज्यले कर्मचारीको जीवन सुरक्षाको पूर्ण जिम्मेवारी लिने वातावरण बनाउनु भनेको भ्रष्टाचार न्यूनीकरणको पहिलो खुड्किलो हो। सुधारको यो प्रक्रियामा रास्वपाले उल्लेख गरेको शारीरिक श्रम हुने विभागमा सरुवा वा निलम्बन जस्ता कडा प्रावधानहरूले प्रशासनिक अनुशासन कायम गर्न मद्दत गर्नेछन्। नेपालमा अहिलेसम्म खराब काम गर्नेलाई के हुन्छ भन्ने प्रश्नको उत्तरमा खासै प्रभावकारी कारवाही देखिँदैनथ्यो। बढीमा दुर्गममा सरुवा गरिन्थ्यो, जसलाई कर्मचारीहरूले सजाय भन्दा पनि फुर्सदका रूपमा लिने गर्थे। तर यदि कार्य सम्पादनका आधारमा जागिरको भविष्य तय हुने र कमजोर नतिजा दिनेलाई अपमानजनक वा श्रम प्रधान काममा लगाउने नीति लिने हो भने यसले कर्मचारी तन्त्रको अकर्मणीयतालाई जरैदेखि हल्लाइदिनेछ। यद्यपि यो मूल्याङ्कन प्रणालीलाई कसरी निष्पक्ष बनाउने भन्ने चुनौती पनि उत्तिकै छ। के जनताले दिने प्रतिक्रिया सधैँ वस्तुगत हुन्छ? कतिपय अवस्थामा रिसको झोकमा वा व्यक्तिगत पूर्वाग्रहका आधारमा पनि गलत प्रतिक्रिया आउन सक्छन्। यसका लागि रास्वपाले एउटा यस्तो प्रविधि र संयन्त्र विकास गर्नुपर्नेछ जसले वास्तविक सेवाग्राही र नियोजित रूपमा बदनाम गर्न खोज्ने तत्त्वबीच फरक छुट्याउन सकोस्। साथै प्रत्येक महिना सार्वजनिक गरिने मूल्याङ्कन प्रतिवेदनले कर्मचारीहरूबीच स्वस्थ प्रतिस्पर्धा मात्र होइन, एउटा सामाजिक जवाबदेहिताको संस्कृति पनि बसाल्नेछ। जब कुनै कर्मचारीको खराब प्रदर्शनको विवरण सार्वजनिक हुन्छ, तब उसले आफ्नै परिवार र समाजमा शिर उठाएर हिँड्न गाह्रो हुनेछ। यो सामाजिक लाज, भ्रष्टाचार र ढिला सुस्ती रोक्ने एउटा औजार बन्न सक्छ। रास्वपाको यो दाबीले नेपालको राजनीतिमा एउटा नयाँ मानक सेट गरेको छ। अहिलेसम्मका पुराना दलहरूले कर्मचारी तन्त्रलाई आफ्नो भोट ब्याङ्क वा कार्यकर्ताको भर्ती केन्द्रका रूपमा प्रयोग गरे, तर रास्वपाले यसलाई एउटा कार्यकुशल संयन्त्रका रूपमा विकास गर्ने साहस देखाएको छ। यो प्रणाली लागू हुनु भनेको नेपालमा वर्षौंदेखि चल्दै आएको हाकिमवादको अन्त्य हुनु हो। अबको कर्मचारी केवल फाइल पल्टाउने मान्छे मात्र होइन, ऊ त जनताको समस्या समाधान गर्ने एउटा सर्भिस डेलिभरी एजेन्ट बन्नुपर्छ। यो सुधारको समग्र लक्ष्य भनेको सरकारी सेवालाई डिजिटल र मानवीय दुवै बनाउनु हो। एकातिर प्रविधिको प्रयोग गरेर पारदर्शिता ल्याउने र अर्कोतिर कर्मचारीलाई तालिम दिएर उनीहरूको व्यवहारमा विनम्रता ल्याउने, यी दुई कुराको संयोजनले मात्रै नेपालको प्रशासनिक अनुहार फेरिन सक्छ। जनताले जब सरकारी कार्यालयमा छिर्दा अपमानित महसुस गर्न छोड्नेछन्, जब लाइन नबसिकन र घुस नदिकन आफ्नो काम हुनेछ, तब मात्र लोकतन्त्रको वास्तविकता महसुस हुनेछ। रास्वपाले सरकारी सेवा सुधारका लागि अघि सारेको यो योजना एउटा उच्च महत्त्वाकांक्षा पनि हो, तर यो असम्भव भने छैन। यसले कर्मचारीलाई अधिकारसँगै जिम्मेवारी र सुविधासँगै जवाबदेहिताको कडीमा बाँध्न खोजेको छ। यदि योजना इमान्दारीपूर्वक लागू हुने हो भने नेपालमा सरकारी सेवा केवल ढिलासुस्ती र कमिसनको थलो मात्र रहने छैन। यसले राज्यको प्रभावकारिता बढाउनेछ, जनताको विश्वास जित्नेछ र अन्ततः मुलुकको विकासको गतिलाई तीव्र बनाउनेछ। कर्मचारीले नेताको चाकरी छोडेर जनताको सेवामा ध्यान दिने बित्तिकै आधाभन्दा बढी समस्या आफै हल हुनेछन्। रास्वपाको यो मार्गचित्रले कर्मचारीलाई एउटा यस्तो ऐना देखाएको छ जहाँ उनीहरूले आफ्नो वर्तमान कुरूपता मात्र देख्दैनन्, तर भविष्यको एउटा सुन्दर र मर्यादित छवि पनि देख्न सक्छन्। यो प्रणालीको सफल कार्यान्वयनले नै नेपालको सुशासनको भविष्य तय गर्नेछ। हवस् त, नमस्कार।